बालेन शाहले आफ्नो मन्त्रीमण्डलको क्याबिनेटभित्र प्रत्येक मन्त्रीमाथि टाइम कार्ड युज गर्ने, टाइम कार्ड लागू गर्ने भन्ने प्रस्ताव सार्नु भएको छ अगाडि। र उहाँको यो प्रस्तावलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले सहर्ष स्वीकारिसक्नु भएको भन्ने कुरो सुन्नमा आएको छ। अब बुझौँ त टाइम कार्ड भनेको के हो। टाइम कार्ड भनेको प्रधानमन्त्रीले आफ्नो क्याबिनेटका प्रत्येक मन्त्रीहरूलाई 100 दिनभित्र कुन कुन काम गर्ने भन्ने एउटा लिस्ट तयार पारेर दिइन्छ र 100 दिन बितिसके पछाडि सम्पूर्ण मन्त्रीहरूको मिटिङ बस्छ र प्रत्येक मन्त्रीले 100 दिनमा गर्नुपर्ने कामको लिस्ट बमोजिम के के काम पुरा गरे र के के काम पुरा गर्न सकेनन् भन्ने एउटा रिपोर्ट बुझाउनुपर्छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई त्यो रिपोर्ट चित्त बुझ्यो भने उहाँको मन्त्री पद कन्टिन्यू हुन्छ। यदि चित्त बुझेन र दायाँ बायाँ यताउता यति कारणले काम गर्न सकेन यो त्यो भन्ने रिपोर्ट आयो भने प्रधानमन्त्रीले उति नै खेर त्यो मन्त्रीलाई बर्खास्त गरेर अर्को योग्य मन्त्री नियुक्ति गर्न सक्छन्। टाइम कार्ड भनेको त्यो। बालेन शाहले अगाडि सार्नु भएको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, यदि मन परेन र केही सुझाव छ भने कमेन्टमा लेख्न नभुल्नुहोला।